पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका वडा नं. १३ धनेवामा रहेको ज्ञानकुञ्ज शिक्षा सदनले आफ्ना विद्यार्थीको चौतर्फी विकासका लागि उत्प्रेरणात्मक कार्यक्रम सञ्चालन गरेको छ। विद्यालयले आफ्ना विद्यार्थीको शैक्षिक उन्नयन, शैक्षिक लगाव, आफ्नो लक्ष्य निर्धारण तथा लक्ष्य प्राप्तीका लागि मार्गदर्शन प्रदान गर्न विद्यालयले कार्यक्रमको आयोजना गरेको जनाएको छ। कक्षा ७ देखि कक्षा १० सम्मका विद्यार्थीहरूलाई पढाई अभिरुची तथा बाल मनोविज्ञानमा आधारित रहेर शैक्षिक क्रियाकलापमा सहभागी गराउने उद्देश्यले विद्यालयले माथिल्ला कक्षाका विद्यार्थीहरूलाई सहभागी बनाएर कार्यक्रम सञ्चालन गरेको छ। यस कार्यक्रमबाट विद्यार्थीको भविष्य निर्माणमा सहजता प्रदान हुने प्रशिक्षक देव मिश्रा बताउँछन्।
तपाईहरुलाई म तीनटा विधामा रहेर कोच गर्छु। एउटा साइकोलोजिकल पार्ट जुन भइसक्यो, अर्को न्युरोसाइन्स। न्युरोसाइन्स भनेको तपाईको माइन्डको न्युरोन कनेक्ट, त्यो डटलाई कसरी जोड्ने, मेमोरी पावरलाई कसरी बढाउने, त्यो तपाईहरुको बिचमा। अनि त्यसपछि साइन्स, अबको सेसन साइन्सको हुन्छ, अनि म्याथमेटिक्स, टाइम म्यानेजमेन्टमा रहेर यी कुराहरू तपाईलाई म सिकाउँछु। र यो सेसन मोटिभेसन सेसन त्यस्तो होइन, यो कम्प्लिटली लाइफ कोचिङ सेसन हो जुन डेटाबेसमा हुन्छ। र डेटाबेसमा रहेर तीन थरीको, एउटा तपाईले आफ्नो कपीमा डेटा पाउनुहुन्छ, लेख्नुपर्ने हुन्छ, र एउटा डेटा स्कुल विद्यालयलाई जान्छ, उहाँहरूले तपाईको आमा बुवासँग त्यो लेभलमा गफ गर्नुहुन्छ र तपाईले आफ्नो कपीमा टाइम म्यानेजमेन्ट बनाउनुहुन्छ। र यो टेक्निक मार्फत न्युरोसाइन्स, म्याथमेटिक्स, साइन्स बेसमा रहेको यो लाइफ कोचिङ मोटिभेसन क्लासले तपाईलाई भोलिदेखि नै तपाईको माइन्डसेटमा चेन्ज ल्याउँछ। तपाईको प्रब्लम के हो र सल्युसन त्यसको के हो, my problem my solution, यो टेक्निक पनि तपाईहरूको बिचमा हुन्छ। र यसले नानी बाबुहरूको स्टडीमा एकदमै राम्रो प्रभाव पारेको छ। उहाँहरू सुध्रिनु भएको छ, उहाँहरूको स्टडी बेस्ट भएको छ, उहाँलाई एकदमै राम्रो भएको छ। म यसमा कुनै स्टोरी भन्दिनँ, म यसमा कुनै गफ गर्दिनँ। हरेक सेसन, हरेक कन्टेन्टमा डेटा हुन्छ, त्यो लेख्नुपर्ने हुन्छ, त्यो गर्नुपर्ने हुन्छ। र यो तपाईले यदि लिनुभयो, यसलाई आत्मसात गर्नुभयो भने म ग्यारेन्टी गर्छु तपाईको लाइफ चेन्ज हुन्छ, तपाईको स्टडी बुस्ट हुन्छ, तपाईले सोचेको जुन गोल छ त्यो गोल एचिभ हुन्छ। यसकारण आज अहिले जुन सुरुवात भयो यसलाई अब एकदमै सिरियसली लिनुस्, हरेक कुरा आफ्नो कपीमा लेख्नुस्। म त 4 बजे जान्छु, त्यसपछि त्यो लेखेका कुरालाई डेली सम्झिनुस्, रिभाइज गर्नुस् र भोलिदेखि यसलाई एप्लाई गर्नुस्। म ग्यारेन्टी गर्छु तपाईको स्टडी बुस्ट भएर आउँछ, तपाईको स्टडी बुस्ट हुन्छ, तपाईको राम्रो रिजल्ट आउँछ। तपाई यो देशको, यो समाजको एउटा इमान्दार, सच्चा देशप्रेमी नागरिक बन्नुहुन्छ। तपाईको ब्रेन पोजिटिभ वेमा जान्छ, सकारात्मकमा जान्छ, तपाईले पढ्न, राम्रो गर्न मन लाग्छ। अनि एउटा नैतिकवान, एउटा चरित्रवान, एउटा इमान्दार नागरिक यो देशले पाउँछ। आजको सेसन 4 बजेसम्म यही विधामा रहेर तपाईलाई गराउँछु, तपाईलाई बेस्ट हुन्छ। त्यसकारण अब हरेक मोमेन्टमा, हरेक कन्टेन्टमा तपाई आनन्दले सुन्दै जानुस्, बुझ्दै जानुस्, लेख्दै जानुस् र केही जान्नु भएन भने मलाई सोध्नु होला है त।
यस कार्यक्रमले विद्यार्थी खुसी भएका छन्। प्रशिक्षकको लामो समयसम्म अध्ययन अध्यापन गरेर प्राप्त अनुभव, खोज अनुसन्धान तथा वैज्ञानिक पुष्टिका आधारमा विद्यार्थीहरूलाई अनुभव आदान प्रदान गर्दै प्रत्यक्ष विद्यार्थीको सहभागितामा गरिएको कार्यक्रमले आफूहरूलाई शैक्षिक प्रगतिका लागि मार्गदर्शन भएको विद्यार्थी बताउँछन्।
कार्यक्रमका मोटिभेटर ज्यूले आज हामीलाई धेरै कुराहरू सिकाउनु भइसकेको छ। आज हामीलाई बिहान वेकअपदेखिबाट स्लिपिङसम्मको हाम्रो समय कसरी सदुपयोग गर्ने र हाम्रो समयलाई कसरी युजफुल र हाम्रो पढाइमा कसरी राम्रो गर्न सक्ने भन्ने कुराहरू सिकाइदिनु भएकोमा धन्यवाद। आज हाम्रो विद्यालयले आयोजना गरेको मोटिभेटिभ प्रोग्राममा धेरै कुराहरू सिक्न पायौँ र आशा गर्दछु कि अझै आउने दिनहरूमा पनि यस्तै प्रोग्रामहरू भइरहोस्।
अहिलेसम्म यस्तो मोटिभेसनल पनि पहिला पहिला भएको थियो, अहिले आएर पनि भयो। यो टाइम म्यानेजमेन्ट मोटिभेसनलको लागि धन्यवाद। अझै अब पनि हामी आफ्नो शिक्षा सुधार गर्ने अवसर पनि पायौँ। टाइम म्यानेजमेन्ट गर्ने धेरैलाई इक्जाममा टाइम पुग्दैन भनेर पनि टाइम म्यानेजमेन्ट पनि गर्न सकिन्छ। अब हाम्रो जिन्दगी पनि टाइम म्यानेजमेन्ट पनि गर्न सकिन्छ, जिन्दगीलाई कसरी अगाडि बढाउने भनेर। अब हामी टाइम म्यानेजमेन्ट भनेर नै सिक्छौँ र हु एम I भन्ने, I am a student भनेर सबलाई सिकाउने र सिक्ने गर्छौँ।
उत्प्रेरणात्मक कार्यक्रमले विद्यार्थीको पढाइप्रतिको लगाव, शैक्षिक प्रगति, आफ्नो लक्ष्य चुम्नका लागि आत्मविश्वास प्राप्त हुने हुँदा विद्यालयले दक्ष लाइफ कोचको व्यवस्था गरेर कार्यक्रम सञ्चालन गरेको विद्यालयका सञ्चालक तथा संयोजक सोमनाथ पाठकले बताए।
अरू स्कुलहरूसँग मिसाएर अन्यत्र लगेर मैले यस्तो गर्ने गरेको थिएँ। यहाँ मेरो बच्चाहरूलाई चाहिँ एउटा भ्रम के रहेछ भने हाम्रो स्कुलमा त एक्स्ट्रा एक्टिभिटिज यस्तो हुँदैन भन्ने भएको रहेछ। जो पास आउट भयो ती बच्चाहरूले बुझे, जो पास आउट भएनन् कन्टिन्यू पढिरहेछन् उनीहरू आउँदै थिए। अनि यसले मलाई आज एउटा ठुलो शिक्षा के दियो भने मेरो खर्च हुई, मेरो मेहनत हुई, मेरो दुःख हुई, तर आज 93 जना विद्यार्थीहरूले त्यही लगानीमा यस्तो राम्रो प्रोग्राम सरबाट प्रस्तुत भयो। मैले पनि यो क्लासबाट बाहिर म आफू अलिकता व्यस्त मान्छे भएको भएर घरिघरि बाहिर निक्लेँ, तर म बाहिर जाँदाखेरि क्लासमा मैले धेरै कुरा मिस गरेँ कि भन्ने मलाई पनि भान भयो। भनेपछि विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि धेरै राम्रा कुराहरू सिक्नु भएको छ। अब म सरकै अगाडि बसेर म पनि विद्यार्थी सरह बसेर अध्ययन गरिसकेपछि मैले भोलि तिमीहरूको मोटिभेसनलको पाटोमा ए सरले भनेको कुरा बिर्स्यौ भनेर मैले कोट्याउने काम गर्न चाहिँ नि म सफल छु, मैले त्यो गर्छु। र विद्यार्थी भाइ बहिनीहरूले पनि यस्ता कार्यक्रमहरू मैले पटक पटक गर्दै आएको गर्ने प्रतिबद्धता पनि जाहेर गर्छु। र अब हामीले विद्यालय केन्द्रित मेरो भौतिक पूर्वाधारमा अलिकता प्रब्लम भएको भएर यो कन्स्ट्रक्सन काम सकियोस् अनि बल्ल मात्रै गर्छु भन्ने हुँदाहुँदै पनि यस्तो सानो ठाउँमा पनि यति राम्रो कार्यक्रम हुँदो रहेछ, मैले एउटा शिक्षा पाएँ। यसले गर्दा मैले धेरै प्रोग्रामहरू गर्छु, प्रोग्रामहरू हुन्छन् र विद्यार्थी भाइ बहिनीहरूले आज सिकेका कुराहरू जुन कुरा सरले डाटा बेसबाट तिमीहरू आफैले मेरो गल्ती कुराहरू के के हो, मेरो पोजिटिभ एस्पेक्टका कुराहरू के के हुन्, मेरो एम के हो, मैले कति जिपिए सेक्योर गर्नुपर्छ, मैले जिपिए सेक्योर गर्ने लक्ष्य राखेँ भने त्यो लक्ष्य हासिल गरे मेरो परिवार कसरी खुसी हुँदो रहेछ, त्यो हासिल गर्न सकिनँ भने को को दुखी हुँदो रहेछन्, कस्तो फिल हुँदो रहेछ, तिमीहरू आफैले लेखेर कपीमा प्रस्तुत गरेका कुराहरू मैले सरसर्ती पछाडिबाट हेरेको छु। तिनीहरूलाई मैले अब गार्जियन मिटिङहरू हुँदाखेरि पनि ती कपीहरू सुरक्षित राखेर मैले त्यसलाई सफमा उतारेर तिमीहरूले मलाई बुझाउनुपर्छ। त्यो कुरा मैले अभिलेख राख्छु अनि त्यो अभिलेखका आधारमा के के कमजोरी पोइन्टहरू रहेछ त्यसलाई मैले गहन अध्ययन गर्छु अझै। अनि यसबाट हाम्रो शैक्षिक गुणस्तरलाई धेरै सुधार्ने मैले अपेक्षा राखेको छु। र आज हाम्रो यस कार्यक्रममा सरले यस्तो आफ्नो अमूल्य समय मलाई उपलब्ध गराउनु भयो, त्यसको लागि मैले मनिष देव मिश्र सरलाई मोरीमोरी धन्यवाद दिन सक्छु। त्यस्तै हाम्रो यो कार्यक्रमलाई एउटा मिडियामा लानको लागि एसएम मिडियाका प्रोप्राइटर पत्रकार सरोज धिताल सरलाई पनि धन्यवाद दिन चाहन्छु। बिहान 10 बजेदेखि विद्यार्थीहरूलाई अनुशासनमा राखेर यो कार्यक्रम सफल बनाउन खट्नुभएका हाम्रा अङ्ग्रेजी शिक्षक पूर्ण सरलाई पनि मोरीमोरी धन्यवाद दिन चाहन्छु। र विद्यार्थीहरूले एसईको मुखमा पनि पुरै क्लासलाई अवरुद्ध गरेर यस्तो ज्ञान गुणका कुरा सिक्ने ठाउँमा स्फूर्त तरिकाले स्वेच्छाले तपाईहरु यहाँ इन्भल्भ हुनुभयो र यहाँ सिकेका कुराहरू व्यवहारमा परिवर्तन गरेर मैले मनिष सरलाई मेरो स्कुलको रिजल्ट त धेरै परिवर्तन भयो नि सर भनेर भन्न पाउने तिमीहरूले बनाउँछौ भन्ने आशा राख्दै।